गुरु फाल्गुनन्दले आफ्नो जीवनमा व्यक्ति र स्थान विशेष भविष्यवाणीहरू गर्नुभएको थियो। त्यो कुराहरू चाहिँ को कसकोसँग कस्तो कस्तो प्रकृतिको भविष्यवाणी थियो भन्ने कुरामा खोज अनुसन्धान क्रममा पाइएका केही घटनाहरू यहाँ प्रस्तुत गरिएको छ, जो यस प्रकार छ। एकपटक यो धेरै अगाडि विक्रम सम्वत 1980 वरिपरिको समयमा 80, 82, 83तिर महागुरु चाहिँ पाँचथरको चोकमाउमा तुम्बापोहरूसँग बस्नुभएको रहेछ। अनि त्यति बेला चाहिँ त्यस तिनताका एउटा विश्वास के रहेछ भन्दाखेरि चाहिँ आफ्नो खेतबारीहरूमा खोला नाला बाढी पहिरोले नलौगोस् भन्नका खातिर चाहिँ तैरानी भगवानसँग प्रार्थना गर्ने, पूजापाठ गर्ने चलन रहेछ। अनि त्यसमा चाहिँ चोकमाउका तुम्बापोहरूको एउटा खेत अहिले हिलिहाङ गाउँपालिका अन्तर्गत पर्ने भारपा गाउँ चाहिँ हो, तर वडा नम्बर कति हो, 4 5 त्यस्तै 5 नम्बर हो क्यारे हो भारपा। त्यो हेवा खोलाभन्दा पारिपट्टिको भागमा चाहिँ तुम्बापोहरूको जग्गा रहेछ। अनि त्यो तुम्बापोहरूको जग्गालाई चाहिँ महागुरु फाल्गुनन्दद्वारा उपकार गर्ने, यज्ञ होम आदिद्वारा चाहिँ खोला नालाबाट चाहिँ जोगाएर संरक्षण गर्ने त्यस्तो विधि अपनाउनको निमित्त चाहिँ महागुरु र महागुरुका चेलाहरू चाहिँ चोकमाउबाट हेवा खोलातर्फ बाटो लाग्नु भएको रहेछ। अनि बाटो लाग्ने क्रममा बाटो चोकमाउबाट हेवा खोला पुग्नलाई झन्डै झन्डै 2-3 घन्टाको पैदल दूरीमा हिँड्नुपर्ने हुन्छ। अनि 2-3 घन्टाको पैदल दूरी हिँडिसकेपछि निकै पर पुगेपछि जोसल भन्ने बजार आउँछ। जोसल भन्दा केही बाटो ओह्रालो मोडिएपछि सारन्था भन्ने गाउँ, त्यो सारन्था गाउँबाट चाहिँ गाउँबाटको पुच्छार टोलबाट चाहिँ थोरै खोला तरी, हेवा खोला तरेर एक डिल उक्लिएपछि चाहिँ तुम्बापोहरूको खेत त्यहाँ पाइन्थ्यो रहेको छ। त्यो खेतको नाम चाहिँ एउटा खेतको नाम हेलुङटा, दोस्रोको चौतारे, तेस्रो ओढारी। यो ज्यादै उर्वरयुक्त खेतहरू, त्यो खेतहरूमा पानी नपसोस् भन्नका खातिर त्यहाँ सेवा लगाउने हिसाबले गुरु चेला जानुभयो रहेछ। बाटोमा जाँदै गर्दाखेरि चाहिँ हर्कध्वज तुम्बापो, जो चाहिँ केनाङबा भनेर उपनामले चिनिन्थ्यो, हर्कध्वज तुम्बापो पछि पछि महागुरु अघि अघि, त्योभन्दा पछाडि चाहिँ अरू भक्तजनहरू जाँदै गर्दाखेरि सारान्था गाउँको पुच्छार, अहिले यो सारान्था गाउँ चाहिँ फेदेन नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्छ। पुच्छार गाउँमा पुगे, सारान्थाको पुच्छार बाट चाहिँ तल हेवा खोलामा पानी बगिरहेको पुरै देखिने, सङ्लो पानी बगिरहेको देखिने, स्वभावले अलिकति अनौठो, अलिकति साधारण स्वभावभन्दा अनौठो स्वभाव भएका हर्कध्वजले हेवा खोलाको पानी देखेपछि चाहिँ गुरुलाई भन्नुभएछ, महागुरुलाई भन्नुभएछ, ऊ तल ल्याङ्गेलबु वा ल्याङ्गेलबु क्याक्से पान्धिक चानफोदेपी भन्नुभयो। त्यसो भन्नुको अर्थ चाहिँ ऊ तल देखिएको सङ्लो पानीको त्यो मिठो चिज माछालाई सङ्केत गर्दै खान पाइन्छ कि भनेर महागुरुलाई भन्नुभएछ। अब महागुरुले साधारण भाषामा विचारै नगरी सामान्य भाषामा पाउँछौ पाउँछौ खान पाउँछौ भन्नुभएछ। त्यहाँबाट यात्रा पुनः ओह्रालो झर्यो। अब त्यो दिन चाहिँ महागुरु हेलुङ फुक्कु भन्नेमा तल हेलुङटार पुगेर हेलुङ फुक्कु ठुलो ओडार छ। हेलुङ फुक्कु भनेको रातो ओडार, रातो ढुङ्गाले बनेको ओडार भनिन्छ। त्यसमा गुरु बास बस्नुभएछ। अन्य चेला भुलाहरू र हर्कध्वज समेत चाहिँ त्यहाँबाट करिब करिब 100 मिटर केही परतिर हेलुङटार भन्नेमा एउटा कटेरो बनेको रहेछ, त्यहाँ बास बस्नु रहेछ अरू। अनि अब महागुरुले खान पाउँछौ त भन्नुभयो, तर आशावादी पटक्कै थिएन हर्कध्वज पनि। अब चैत महिना अनि राति 81 हेवा खोलामा ठुलो बाढी उर्लियो। उर्लिएपछि खोलामा भएको माछाहरू सुरक्षा खोज्न चाहिँ खेतमा पसेछन्। खेतमा पस्न हुँदाखेरि हेलुङटारको खेतमा पसेपछि अब त्यहाँको स्थानीय माझीहरूको पेसै त्यही माछा। अब उनीहरूले डोकोबाट माछा उघाउँदै त्यो कटेरोमा थुपार्नु थाल्यो जहाँ हर्कध्वज बसेको थियो, जसले अघिल्लो दिन महागुरुलाई चाहिँ खोलाको माछा सङ्केत गर्दै ऊ तल सङ्लो पानीको चिज खान पाइन्छ कि भनेर महागुरुले भनेको थियो र महागुरुले खान पाउँछ भन्नुभएको थियो। उघाउँदै ल्यायो, उघाउँदै ल्यायो, उघाउँदै ल्यायो, थुप्रो भएपछि बिहान महागुरुले आफ्नो ओडारबाट चाहिँ तल माछा थुप्रेको माछाको थुप्रो रास देखेपछि चाहिँ महागुरुले भन्नु, ए हर्कध्वज, हिजो तिमीले भनेको चिज पुग्यो होइन भन्नुभयो महागुरुले। त्यतिखेर चाहिँ पुग्यो है, पुग्यो गुरु भन्नुभयो। अनि त्यतिखेर फेरि हर्कध्वजलाई चाहिँ पूजा गर्न गएको मान्छे रक्सीको याद आएछ। अब योसँग खाने यसको जोडी सङ्केतलाई गर्दै चार माना जति त्यो पनि पाइन्छ कि गुरु भनेछ। फेरि तलबाट त्यो पनि पाउँछस् पाउँछस् भन्नुभयो अरे। अब त्यो सामान्य गुरुले त अब सामान्य हिसाबमा पाउँछस् भन्नुभएको, अब त्यो पनि ऊ चाहिँ आशावादी रहेन, आशा त गरेको थिएन। तर चोकमागुबाटै भारापामा लक्ष्मण इधिङ्गु भन्नेसँग विवाह भएर गएकी एकजना फर्समती तुम्बापोमा चाहिँ लक्ष्मण इधिङ्गुसँग बिहे भएर गएको रहेछ। तिनको घर चाहिँ निकै माथि रहेछ, ओह्रालो उकालो, हेलुङटारबाट उकालो जानु पर्दा त अब 1-1.5-2 घन्टै लाग्ने, तर माथिबाट झर्दा घन्टामा आइपुगिने। ती माछा उघाउने माझीहरूले चाहिँ तिम्रो माइतीहरू तल उनीहरूको खेतमा आएर पूजा गर्दैछन् भन्ने खबर सुनाएछ। खबर सुनाएपछि त अब फर्समतीलाई पनि माइतीहरूलाई नभेटी त अनौठो लाग्ने भयो, त्यहीँ थियो हाम्रो चेली, हामीलाई हेरेन भन्ने। अनि फर्समतीले अब एउटा चौठोमा 4 माना जति रक्सी र अर्को अचार विचारहरू केही बनाएर माइती भेट्न पूजामा झरेछिन् तल। अब झर्दा हुँदी त त्यही सुब्बा त त्यही हर्कध्वज। अनि हर्कध्वजको अगाडि राखिदिएर यसो सेवा ढोग गरिदिएछ चेलीले। अब चेलीले ढोगिएछ। अब त्यो दृश्य पनि महागुरुले देख्नुभयो त्यहाँ। अब हिजो र आज तिमीले मागेको दुवै चिजहरू पुग्यो होइन भनेर महागुरुले भन्नु हुँदाखेरि चाहिँ पुग्यो पुग्यो गुरु, अब दुइटै पुग्यो, अब यसो खाँदा हुन्छ पो कि भनेर भन्दाखेरि हुन्छ खाऊ खाऊ भन्नुभयो अरे। अब त्यसरी अप्रत्याशित रूपमा सोच्नै नसोचेको घटनाहरू चाहिँ त्यसरी पुगेको घटनाहरू छ। यो एउटा घटना हो। यो अहिलेको पाँचथर जिल्लाको सदरमुकाम फेदेन। फेदेनमा त्यतिखेर यो विक्रम सम्वत 1986 सालको घटना हो भन्ने छ। फेदेनमा त्यतिखेर 17-18 घरभन्दा बेसी थिएनन् अरे। त्यो समयमा महागुरुले यो फेदेनभन्दा माथि एउटा देउराली भन्ने छ, त्यो देउरालीमा उभिएर फिदिमलाई, त्यतिखेरको फिदिम गाउँलाई नजर गरेर एउटा भविष्यवाणी गर्नुभएको रहेछ। त्यो चाहिँ भविष्यमा यो फेदेन भन्ने ठाउँमा चाहिँ फिदिम भन्ने शब्द त हिजोअस्ति भएको, अहिले प्रचलनमा धेर आयो। खास नाम चाहिँ फिदिमको नाम फेदेन हो। फेदेन भनेको सम्म परेको ठाउँ। यो फेदेनमा चाहिँ पापको पोखरी जम्नेछ, पापको पोखरी जमेर पछि रगत भएर विस्फोटन भएर जानेछ भन्ने भविष्यवाणी गर्नुभएको रहेछ। त्यतिखेर चाहिँ जितबहादुर तुम्बापो, यो लबे्रकुटी माथिल्लो मन्दिरको पुजारी, उहाँ विक्रम सम्वत 1958 वरिपरिको हुनुहुन्थ्यो होला, अझै अगाडिको हुनुहुन्थ्यो कि 58 भन्दा अगाडिकै हुनुहुन्थ्यो होला, 57 लगभग। र उहाँ 2024सम्म बाँच्नुभएको थियो।
उहाँ मात्र त्यो भविष्यवाणी सुन्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँले महागुरुले त्यसो भन्नुभयो हुँदाखेरि चाहिँ फिदिम बजारमा अब त्यतिखेर 17-18 घर थियो। अब सायद त्यो चाहिँ अहिले फिदिममा जुन विकासको सहरीकरण भयो र जनसङ्ख्याको वृद्धि भइरहेको छ र त्यसभित्र हुने गतिविधिहरू चाहिँ सबै अपराधिक गतिविधिहरू नै प्राय हुन्छ। अपराधिक त नभनौँ, पापमय, पापग्रस्त, धार्मिक दृष्टिले हेर्दाखेरि एउटा पापमय लिन दिन आर्थिक कारोबारहरू हुने गर्छ। सायद त्यसैले सङ्केत गर्नुभयो होला। अहिले फिदिमको जनसङ्ख्या त लगभग 25,000 भन्दा उकालै भइसकेको होला त्यो स्थितिमा। त्यतिखेरको जनसङ्ख्या त लगभग 100 जस्तो पनि पुग नपुग त्यस्तो स्थिति भएको बेलामा भन्नुभएको। अब यो एउटा, अनि अर्को एउटा पाँचथर यही फिदिमको नगरपालिका वडा नम्बर 7 मा एउटा माक्लुङबा नामलाक्पा भन्ने गाउँ छ, जुन गाउँ चाहिँ लिम्बू र बाँसकोटा छेत्रीहरूको बस्ती छ। जुन गाउँमा चाहिँ महागुरुले धेरै वर्ष अगाडि यहाँ चाहिँ पछिमा यो गाउँको भित्र चाहिँ मान्द्रे ढुङ्गा छ, पछाडि त्यो मान्द्रे ढुङ्गा चाहिँ यहाँको बाहिर भएको माटोहरू सब सोरिएर पखालिएर जानेछ अनि त्यो माटो मात्र निस्किनेछ अनि त्यो मान्द्रे ढुङ्गा निस्किनेछ अनि यहाँको बस्ती विस्थापन हुन्छ भन्नुभएको छ। अब त्यो अहिले चाहिँ आएर ठाउँ ठाउँमा त्यो मान्द्रे ढुङ्गा चाहिँ निस्किनु थाल्यो को स्थिति छ। अब यो गाई बस्तु किल्ला सार्दाखेरि चाहिँ जहाँ ठोके पनि 100 मिटर टटाडो किल्ला ठोके पनि अब अहिले एउटा त्यही मान्द्रे ढुङ्गालाई छुने जस्तो अहिले चाहिँ त्यस्तो प्रतिक्रियाहरू आउन थालिसकेको छ। यस्तो छ।